जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई आज पनि यहाँहरू समक्ष हामीहरू सूर्य उदाउन भन्दा पहिले उठे के हुन्छ, यदि सूर्य उदय भइसकेपछि सम्म सुतियो भने के हुन्छ भन्ने विषयमा हामीहरू सूर्य उदय हुनुभन्दा पहिले नै उठ्न पर्छ, जाग्न पर्छ भन्ने विषयको प्रसङ्ग यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ। जीवनमा हामीहरूले सुख पाउन छ भने, शान्ति पाउन छ भने, हामीले जीवनमा प्रगति गरेर देखाउन छ भने सबैभन्दा पहिला हामी के गर्नुपर्छ भन्दा सूर्यनारायण भगवान उदाउनु भन्दा पहिला नै उठ्न पर्छ। किनभने जो अबेलासम्म ब्रह्म मुहूर्त पश्चात जो शयन गर्छ, जो सुत्छ भने अथवा सूर्यनारायण भगवानको उदय काल पछिसम्म सुतिरहन्छ भने हाम्रो जीवनमा के हुन्छ भने हानि हुन्छ, नोक्सान हुन्छ। इन्द्रियहरू जति जति जस्तो प्रकारबाट सक्रिय हुने हो त्यो नहुन सक्छन्, सुसुप्त अवस्थामा आउन सक्छन्। जो सोया उ खोया, जो अबेलासम्म सुत्छ भने उसले चिन्तन गर्ने समय हुन्न, केवल चिन्ता गर्ने समय हुन्छ। तसर्थ हे मान्यवर, अब अबेलासम्म बिहान बिहानै जागेर चिन्ता होइन, चिन्तन गर्नुपर्छ। चिन्ताले यो शरीरलाई स्वतः जीवित नै जलाइदिन सक्छ, तर चिन्तनले जलिसकेको जीवात्मालाई पनि, जीवनलाई पनि पुनः जागृत बनाउन सक्छ। त्यसैले सूर्य उदयभन्दा पहिला नै उठेर के गर्नुपर्छ? चिन्ता होइन, चिन्तन गर्नुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। अबेलासम्म जो सुत्छ नि ऊ चाँडै धेरै कुराबाट पछाडिएको हुन्छ क्या, धेरै कुराबाट ठगिएको हुन्छ। वैज्ञानिक दृष्टिकोणबाट होस् या धार्मिक दृष्टिकोणबाट होस्, तर त्यो ठगिएको हुन्छ, पछाडिएको हुन्छ। किनभने अबेलासम्म सुत्नेवाला व्यक्तिले चिन्तन गर्न भ्याउँदैन, केवल चिन्ता हुन्छ। अबेलासम्म सुत्यो, झरक जुरुक उठ्यो अनि नुहाउने भएको रहेछ भने नुहाउँछ, अनि भगवानको चिन्तन प्राणायाम आदि गर्न भ्याउँदैन। अफिस जाने कि ड्युटीमा जाने कि आफ्नो कार्यक्षेत्रमा जाने भनेर त्यतै तयारी भइरहेको हुन्छ। अन्तरात्मालाई निर्मल बनाउने तरिका यो प्रणाम ओमकार ध्वनि लगाउन भ्याउँदैन। केवल चिन्ता नै चिन्ता हुन्छ, चिन्तन गर्न भ्याउँदैन। जो कसैले बिहान बिहान उदाउँदै गरेको श्री सूर्यनारायण भगवानजीको जो कोमल किरण हुन्छन्, ती किरणका दर्शन गर्छ भने त्यो व्यक्ति के जान्नुहोस् भने एक किसिमको भाग्यशाली हो, जसले सूर्यनारायण भगवानका उदाउँदै गरेका किरणहरूको प्रत्यक्ष दर्शन गर्छ भने त्यो भाग्यशाली हो। यो व्यक्ति स्वयंलाई कृतज्ञता मान्नु पर्दछ। सूर्यनारायण उदाउनुभन्दा पहिला नै उठेर नित्य क्रिया गर्नुपर्छ। सबैका कर्म छन्, कसैले नुहाउनुपर्छ, कसैले योगा गर्नुपर्छ, कसैले प्रणाम गर्नुपर्छ, कसैले गुरुजीले दिएको मन्त्र जाप गर्छ, कसैले पाञ्चान पीठस्थ देवताको अथवा आफ्ना इष्ट देवताको चिन्तन गर्छ, पूजा गर्छ, माला जाप गर्छ, प्रणाम गर्छ, भगवत चिन्तन गर्छ। ओमकार ध्वनि गर्नेवाला व्यक्तिले आफूलाई केवल के सम्झिन पर्छ भने अत्यन्त भाग्यशाली छु, अत्यन्त शक्तिशाली छु, भगवानले म माथि कृपा गर्नुभएको छ, भगवानकै कृपाले, सूर्यनारायणकै कृपाले म माथि एउटा ऊर्जा शक्ति दिनुभएको छ भन्ने जान्नु पर्दछ, ठान्नु पर्दछ। वास्तवमा हुँदा पनि हो। जो बिहानै उठेर आफ्नो यत्रो विश्व ब्रह्माण्डलाई सारा चलाउने, हामीलाई राम्रोसँग देख्न शक्ति जसले दिएको छ, हामीलाई राम्ररी बोल्ने कला, हिँड्ने कला अनि लड्ने कला, सम्पूर्ण कला कसले दियो त भन्दा उही परमात्माले दियो। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम। भगवानको कृपा भयो भने के हुँदो रहेनछ त? उसैले दिएको कृपा हो, उसैले दिएको हामी माथि आशीर्वाद हो। उसकै कृपाले आज हामी यस्ता राम्रा राम्रा कुराहरू सुन्न सकेका छौँ, राम्रा राम्रा कुराहरू देख्न सकेका छौँ, देश विदेशमा घुम्न सकेका छौँ, त्यहाँका प्रत्यक्ष कुराहरू देख्न सकेका छौँ। कसले? उनै परमपिता परमात्माले हामीमाथि कृपा भएको कारणले। त्यो परमपिता परमात्माले हामीमाथि कृपा गरेका त्यस्ता सूर्यनारायण भगवानको जसले उदाउँदाका कोमल किरणहरूको दर्शन गर्छ भने ऊ वास्तवमा जीवनमा भाग्यशाली नै हो। मान्यवर, तसर्थ आजकल उठ्नभन्दा पनि उठाउन पर्छ। पहिला पहिला सूर्यनारायण भगवान उदाएपछि उठ्थे भने आजकल पहिला पहिला सूर्यनारायण भगवान अनि उदाइसकेपछि उठे भने त्यो आश्चर्य हुन्थ्यो। सूर्य उदयभन्दा पछि उठे भने त्यो आश्चर्य हुन्थ्यो। पहिला पहिला सूर्य उदाइसकेपछिसम्म उठे भने आश्चर्य हुन्थ्यो। अहिले सूर्य उदय भन्दा पहिला उठे भने त्यो आश्चर्य हुन्छ। दर्शक भक्त महानुभावहरू, सूर्य उदाउनुभन्दा पहिला नै उठ्नु पर्दछ, किनकि सूर्य उदाउँदाका किरण छन्, ती हामीले दर्शन गर्न पायौँ भने के हुन्छ भन्दा हामी भित्रको यो नकारात्मक छ नि, यो हामी भित्रको विकार छ नि, हामी भित्रको जोस थियो त्यो जोस लुप्त भएको छ नि, तिनलाई ऊर्जा शक्ति दिन्छ। यदि सुतिरह्यो भने हामीभित्रको जोस, हामीभित्रको जागर, हामीभित्रको शक्ति, हामीभित्रको पावर कहाँ जान्छ भन्दा सबै सुतेको सुतै गर्छ। त्यसै भएको कारणले तसर्थ हामीहरू सूर्य उदय हुनुभन्दा पहिला उठ्नुपर्छ के। जसरी सूर्याेदय भन्दा पहिला उठियो, सूर्याेदय भन्दा पहिला उठे जसै सकिसकेपछि बिस्तरमा पूर्वया उत्तर विमुख भूत्वा पूर्वतिर फर्केर ओमकारको ध्वनि लगाउने, अलि सम्भव भयो भने त अजबका सम्बन्धीका मन्त्रहरू जाप गर्ने, नाइ भने दिमागलाई संयम तरिकाले राख्ने, भगवत चिन्तन गर्ने, महापुरुषहरूको चिन्तन गर्ने, आफ्ना इष्ट देवताको चिन्तन गर्ने, अनि उदाउँदै गरेका सूर्यनारायण भगवानको यदि हामीले दर्शन गरियो भने के हुन्छ भन्दा हामी भित्र भएका जोस, हामी भित्र भएका जागर, हामी भित्र भएका पावर, हामी भित्र भएका शक्ति यी सम्पूर्ण यथावत भएर हामीलाई ऊर्जा शक्ति दिन्छ। एक दिन हजुर अबेलासम्म सुत्नुहोस् अनि सूर्यनारायण भगवानको दर्शन नगर्नुहोस्, तपाईको त्यस दिनको जिन्दगी कस्तो हुन्छ, त्यस दिनको दिनचर्या कस्तो हुन्छ। यदि सूर्यनारायण उदाउँदै गरेका ती सूर्यको किरण हेर्नुभयो भने, दर्शन गर्नुभयो भने, उनलाई वन्दना गर्नुभयो भने तपाईको मन मस्तिष्क, तपाईको दिमाग, तपाईको शरीर, तपाईको इन्द्रिय कस्तो हुन्छ स्वयंमेव थाहा पाउन सक्नुहुन्छ। यदि सूर्यनारायण भगवानको हामीले जोस, सूर्यनारायण भगवानको यदि हामीले दर्शन गरिने जोस, जागर, यो इन्द्रियहरू सक्रिय भएर जान्छन्। त्यसैले यी सारा कुराबाट फाइदा लिन, यही लाभ लिन, जीवन उज्जवल बनाउन प्रत्यक्ष देवता भनेको श्री सूर्यनारायण भगवानको उदाउँदै गरेका ती कोमल कोमल, ती सुन्दर सुन्दर, ती राम्रा राम्रा ती किरणहरूको दर्शन गर्नुपर्दछ। यही दर्शनको प्रभावबाट हामी भित्र भएका अनेक किसिमका नकारात्मक कुराहरू सम्पूर्ण लुप्त भएर गएका हुन्छन्। ती सूर्यका कलिला किरणहरूले हामीभित्र भएका के नष्ट गराइदिन्छ, विकार छ हामीभित्र नष्ट गराइदिन्छ, हामीभित्र राग छ, हामीभित्र द्वेष छ, हामीभित्र अनावश्यक ईर्ष्या शक्ति छ, त्यो सम्पूर्ण आदिलाई नष्ट गरेर हामीभित्र एउटा ऊर्जा शक्ति प्रदान गर्छ, एउटा शक्ति प्रदान गर्छ, एउटा भक्ति प्रदान गर्छ। यस्ता सम्पूर्ण कुराहरूलाई नष्ट गर्न सक्ने सामर्थ्यवान भएका हजुर हाम्रा प्रत्यक्ष देवता भनेका सूर्यनारायण भगवानको के गर्नु पर्छ भन्दा उदाउँदै गरेका सूर्यको किरणको दर्शन गर्नुपर्छ। त्यही दर्शनको प्रभावबाट, तिनीको किरणको प्रभावबाट हामी भित्र भएका सम्पूर्ण नकारात्मक नष्ट भएर जानिनु यो ध्रुव सत्य कुरा हो। यसको भौतिक दृष्टिकोणबाट, आध्यात्मिक दृष्टिकोणबाट दुवै प्रकारबाट फाइदा छ। यदि सूर्यनारायण भगवानको दर्शन गरियो भने आदि दैविक, आदि भौतिक, आध्यात्मिक तिनै प्रकारका तापहरू नष्ट भएर जान्छन्। हामी भित्र भएको कति विकार छ, कति भरिएको छ, यो भित्र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता ती विकारहरू अटोमेटिक भित्र गएका छन्। कसै आँखाको प्रकाश मार्गबाट गएका छन्, केही कानको मार्गबाट गएका छन्, केही नाकको प्रभाव मार्गबाट गएका छन्, केही मुखको मार्गद्वारा गएका छन्। ती भित्र अन्जानमा गएका पाप विकारहरूलाई नष्ट कसले गर्छ त भन्दा सूर्यनारायण भगवानका कोमल उदाउँदै गरेका ती किरणहरूले नष्ट गर्छ। त्यो हामी भित्र भएको काम, क्रोध, लोभ, मोह आदिलाई नष्ट पार्न, हामी भित्र भएका विकारहरूलाई नष्ट पार्न, हामी भित्र त्यो जोस जागर भएको लाई लुप्त गरेकालाई पुनः जगाउनको खातिरमा के गर्नुपर्छ? श्री सूर्यनारायण भगवानको उदाउँदै गरेका दर्शन, किरणको दर्शन गर्नुपर्दछ। एकजना भद्र व्यक्ति हुनुहुन्थ्यो क्या, अत्यन्त भद्र व्यक्ति, समाजसेवी हुनुहुन्थ्यो। यस्तै धार्मिक कुराहरू गर्दा भौतिक अथवा धार्मिक दृष्टिकोणबाट हुने फाइदाका कुराहरू बताउँदा ती भद्र व्यक्तिले भने, प्रभु हजुरले त यो अहिलेको 21औं शताब्दीमा पनि यस्ता पुराना पुराना पहिलेका कुरा, यी रूढिवादी कुरा गर्नुहुन्छ भनेर सोधे। तर यसरी पहिला पहिलेका कुरा, पहिला पहिलेका जमानाका कुरा भन्नुहुन्छ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अब पनि पहिलाका कुरा गरेर हुन्छ भनेर प्रश्न गरे। मान्यवर, तर बिहान बिहानै उठ्नुपर्छ, बिहान बिहानै उठेर के गर्नुपर्छ? योगा गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, ओमकारको ध्वनि लगाउनुपर्छ, भगवत चिन्तन गर्नुपर्छ, मनलाई संयम राख्नुपर्छ, उदाउँदै गरेका श्री सूर्यनारायण भगवानको के गर्नुपर्छ त भन्दा दर्शन गर्नुपर्छ। अनि सूर्य भगवानलाई जल दिनुपर्छ, अर्घ दिनुपर्छ, नमस्कार गर्नुपर्छ। यस्ता जीवनलाई फाइदा फाइदा, यसो गरियो भने जीवनमा फाइदा नै फाइदा छ। तर यी कुरा सबैलाई पच्न असम्भव छ, नपच्न सक्छ। तर नपचे तापनि स्वास्थ्यको लागि, शरीरको लागि, जीवनको लागि भए पनि बिहान अवश्यमेव उठ्नुपर्छ। यसरी बिहान बिहानै उठ्यो भने जीवन धन्य हुन्छ, कृतज्ञता हुन्छ। जीवनमा लुप्त भएका यी हाम्रा जोस जागरहरू फेरि पुनः जागृत हुन्छन्। उदाहरणको लागि यहाँ एउटा रात्रिमा साँझको समयमा कसैसँग अत्यन्त कुरा गर्नु थियो, कसैसँग साँझको समयमा कुरा गर्नु थियो, तर केबाट गर्नु, जान त सम्भव छैन, विशेष जरुरी काम छ। अब के गर्ने? अब आजकल आधुनिक सुविधा भएको फोन गर्नु पर्यो। त्यति साँझको बेलामा फोन गर्ने के भन्छ भन्दा फोनमा सबैका फोन फुर्सदिलो हुन्छ, कोही अनलाइनमा कुरा गरेको हुन्छ, कोही के केमा कुरा गरेको हुन्छ, व्यस्तताको कारण तपाईँको सम्पर्क हुन सकेन भनेर भन्छ। अनि साँझको बेलामा कसैलाई फोन गर्ने हो भने त्यो फोनले के भन्छ त भन्दा हजुर अहिले हजुरले फोन गरेको ठाउँमा व्यस्तताको कारणले गर्दा सम्पर्क हुन सकेन, केही क्षणपछि फोन गर्नुहोस् भनेर भन्छ त्यहाँ। तर त्यही फोन बिहान बिहानै उठेर जसलाई फोन गर्न पर्ने हो त्यसैलाई पटकसित फोन गर्ने हो भने वार्तालाप उतिखेरै हुन्छ। त्यस्तै चाहिँ मान्य गर्यो, त्यस्तै चाहिँ बिहान बिहानै उठ्यो भने, बिहान मात्र उठेर योगा गरियो भने, प्रणाम गरियो भने, मर्निङ वाक गरियो भने, भगवत चिन्तन गरियो भने, ओमकारको ध्वनि लगाइयो भने धेरै फाइदा हुन्छ। बिहान बिहान फोन लागेर कुरा गर्दा झैँ यसरी हामीले यी कुरालाई अपनाएर भगवत चिन्तन गरियो भने भगवानले हाम्रा कुराहरू के हुन्छ, सुन्नुहुन्छ। कसैका कति दुःख छन्, कसै धनको दुखी छ, कसै मनको दुखी छ, कोही शरीरको दुखी छ, कोही के को दुखी छ, तर सुनाउने कसलाई, पल्ला घरकालाई सुनाइयो भने बल्ल खाइस् भनेर रुन सक्छन्, तर आफूलाई कसलाई बोल्नु? यो आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो वेदना परमपिता परमात्मा आफ्ना इष्ट देवतालाई सुनाएर गइयो भने के हुन्छ? परमपिता परमात्माले सम्पूर्ण काम बनाइदिनुहुन्छ। त्यही भएको कारणले बिहानै उठ्नुपर्छ। बिहान उठेर हामी भित्र भएका ती लुप्त भएका हाम्रा भित्रकालाई पुनः जागृत बनाउन सकियो भने हामीलाई जीवनमा फाइदा नै फाइदा हुन्छ। जसले उदाउँदै गरेका सूर्यको किरणको दर्शन र सूर्यमाथि जल चढाउँछ भने त्यसको जीवन भाग्य नै भाग्य हुन्दछ, भाग्य चम्किन्छ। एकपटक सूर्यनारायण भगवान अत्यन्त फलदायक प्रत्यक्ष देवता हुनुहुन्छ। श्री बिहान बिहान उठेर उदाउँदै गरेका श्री सूर्यनारायण भगवानको दर्शन गर्दा कस्ता हुन्छन् भन्नुहोस् त? हेर्नुभएको भए राता हुन्छन्, कोमल किरणहरू आएका हुन्छन्, बडा राम्रा देखिन्छन्, फोटो खिच्ने कि खिच्ने कि जस्ता देखिन्छन्। तर अहिले पहिलेकै उठेको भए यदि सुतिरहेको रहेछ भने त उदाउँदाका सूर्य कस्ता हुन्छन्, अस्ताउँदाका सूर्य कस्ता हुन्छन् कसलाई थाहा। तर बिहानै उठेर सूर्य उदाउँदै गरेका सूर्यनारायण भगवानलाई यदि नमस्कार गरियो भने त्यो सूर्यनारायण भगवान कस्ता रहेछन् त्यसले प्रत्यक्ष देख्न पाउँछ। उदाउँदै गरेका ती कोमल राता सूर्यनारायण भगवान क्षणभरमै पहेँला हुनुहुन्छ। बडा शङ्काको कुरा, त्यो त्यत्रो विश्व ब्रह्माण्डलाई प्रकाश दिन सक्ने सामर्थ्यवान भएका सूर्यनारायण भगवान उदाउँदा बडा राम्रा फल जस्ता हुन्छन्, अत्यन्त मिठा हुन्छन्, केही क्षणमा पहेँला, त्यसपछि अलिक चर्किला हेर्न नसकिने हुन्छन्। यो उतिखेरै राता उतिखेरै पहेँला, राताबाट पहेँला किन हुनुभएको भन्दा एकपटक दासानुदास श्री भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानका परम शिष्य पवनपुत्र हनुमानजी आफ्नै मन्दिर स्थलमा, आफ्नै ध्यान स्थलमा, आफ्नै पूजा स्थलमा भगवान श्री रामजीको ध्यान मनन चिन्तन कीर्तन गरेर बस्नुभएको थियो। त्यही बेलामा श्री सूर्यनारायण भगवान उदाउनु भएछ। बडा दिव्यसँग हनुमानजी त 24 घण्टा श्री मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानका को चिन्तन गरिरहनुहुन्थ्यो। तर ब्रह्म मुहुर्तमा उठेर चिन्तन गरेको बेलामा अनि सूर्यनारायण भगवान आउनुभएछ। सूर्य रामचन्द्र भगवानको चिन्तन गरेको बेलामा सूर्यनारायण भगवान यसो आँखा खोल्दा त बडा राता मिठा देख्नुभएछ। हनुमानजीलाई आश्चर्य परो, कति राम्रो फल, यो फल मेरो ठाकुरजी मेरो रामजीलाई भोग लगाउन पाए त हुन्थ्यो नि भन्नुभएछ। र उदाउँदै गरेका ती है सूर्यनारायण भगवान कप्प खाइदिनु भएछ। जसै कप्प खाइसकेपछि त पुनः उज्यालो भएको थियो, फेरि अन्धकार भयो, हाहाकार भयो, त्राई त्राई भयो, किन अन्धकार भयो, अब सूर्यनारायण भगवान कहाँ जानुभयो? सम्पूर्णले के गरे त विचार गरे। हनुमानजी पनि आश्चर्य हुनुभयो, म भगवान रामजीको भजनमा तन्मयता भएको पूर्ण दृश्य भएको थियो, प्रातःकाल भएको थियो, पुनः अन्धकार किन भयो भनेर हनुमानजी असमञ्जसमा हुनुभयो। यी त मैले सूर्यनारायण भगवानलाई खाइदिएको रहेछु भनेर मुखबाट फेरि सूर्यनारायण भगवान निकाल्दा त के भयो भने पुनः उज्यालो भयो। सूर्यनारायण भगवान फेरि प्रकाशवान दिन थाल्नुभयो। हनुमानजी बाहिर निकालिसकेपछि त्यही हनुमानजीले निल्नुहुन्छ कि भनेर सूर्यनारायण भगवान बिहान उदाउँदा राता हुन्छन्, राता भएको तत उतिखेरै पहेँला किरण हुन्छन्। जुग सहस्र योजन परभानु लिल्यो ताई मधुर फल जानो। एकपटक मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान परमपिता परमात्मा श्रीहरिले हनुमानजीलाई एउटा मुद्रा दिनुभएछ। हनुमानजी त अत्यन्त दासानुदास सेवक हुनुहुन्थ्यो, भक्तमा अत्यन्त प्रिय हुनुहुन्थ्यो। यो मुद्रिका कसलाई देऊ त भनेर रामजीले भन्दा हनुमानजीलाई दिनुभएछ। हनुमानजीले रामजीले दिएको बडा प्रसाद स्वरूप मुद्री पाउनुभयो, अत्यन्त खुसी हुनुभयो। खुसी भइसकेपछि दिए हनुमानजीले दिएको अथवा रामजीले दिएको स्वामीजीले दिएको त्यो प्रसाद त ग्रहण गर्नु पर्यो। मुद्री लिएर आउनुभएछ, अत्यन्त उमङ्ग हुनुभयो। हामीलाई पनि कसैले केही दियो भने अति खुसी हुन्छौँ। त्यो पनि ठुलो मान्छेले कोही बोलिदियो भने, आशीर्वाद दियो भने, माला लगाइदियो भने, केही उपहार लिएर आयो भने हामी पनि खुसी हुन्छौँ। र हनुमानजी पनि रामजीले दिएको त्यस्तो मुद्री, एउटा के मुद्री पाएपछि अत्यन्त प्रसन्न हुनुभयो। तर हनुमानजीले स्वामीजीले दिएको, रामजीले दिएको त्यो मुद्री अरूले औँलामा लगाउँछन्, उहाँले त मुखमा राख्नुभएछ। अनि सबै आश्चर्य भए, सबैले यो मुद्री त हातमा लगाउनु पर्ने अनि हजुरले मुखमा लगाउनु भयो भनेर एउटा शङ्का पर्यो। तर हनुमानजीसँग अरू कोही बोल्न सकेका छैनन्। प्रभु मुद्रिका मेली मुखमाई जल दिलादि गए अचर तनाई। हनुमानजीले त्यो मुद्रिका मुखमा राखेर हिँडेको देखेर सारा सम्पूर्णले सोध्न थाले, तर बोल्न सक्दैनन्, शङ्का गर्न थाले। एक दिन त रामजीले सोध्नु भएछ, ए हनुमान, मैले तिमीलाई त एउटा मुद्रा दिएको थिएँ, कता राख्यौ भन्दा हनुमानजीहरूले भन्नुभयो मैले त मुखमा राखेको छु भन्नुभयो। यो मुद्री मुखमा राखेर हिँड्ने त होइन, तर हातमा लगाउने, तर मैले मुखमा राखेर हिँडेको छु। किनकि जल दिलादि गए अचर तनाई, जल दिलादि गए अचर तनाई। यो रामजीले दिएको मुद्रीमा के लेखेको रहेछ भन्दा राम राम लेखेको रहेछ। त्यही राम नाम लेखेको मुद्री हनुमानजीले मुखमा राख्नुभयो। त्यो मुद्रीको प्रभावबाट, त्यो मुद्रीमा लेखेको नामको प्रभावबाट हनुमानजी कहाँ जानु भन्दा त विशाल समुद्र पार गर्नुभयो। राजन हनुमानजीले नामको प्रभावबाट, रामजीको नामको प्रभावबाट त्यही मुखमा राखेको हुँदाखेरि भवसागर समुद्र पार गर्नुभएको थियो। त्यस्तै नै हामीहरूले पनि भगवानको नाम हर हमेसा नित्य निरन्तर सदा सर्वदा मुखमा राखियो भने हामी पनि रामजी त्यो समुद्र पार गर्दा चाहिँ हामी पनि यो भवसागर रूपी समुद्रबाट अवश्यमेव पार हुनेछौँ। त्यसैले जसको हातमा काम छ, जसको मुखमा राम छ, त्यसलाई कहिल्यै पनि दुःख हुँदैन। मान्यवर, हामीहरूले अन्तिम अवस्थामा राम नाम लिएर जाने होइन, राम नामले हामीलाई परलोकमा लिएर जाने हो। राजन यसरी प्राप्त कालमा, उषा कालमा उठेर भगवत चिन्तन गर्ने, सूर्यनारायण भगवानको चिन्तन नमस्कार गर्ने, मनलाई संयम राख्ने अथवा ओमकार ध्वनि लगाउने, गुरुले दिएको मन्त्र जाप गर्ने हो भने हामीहरू पनि हामीलाई के आउँछ भन्दा सद्बुद्धि आउँछ क्या, सद्विचार आउँछ, सद्ज्ञान आउँछ, सद्भक्ति आउँछ। बल्ल यो भित्र भएको, यो भित्र वास्तविक तत्त्व छ मनमा, त्यो मन के हुन्छ त भन्दा वास्तवमा मन के है बल्ल थाहा हुन्छ, शरीर के है बल्ल थाहा हुन्छ, बुद्धि के है थाहा हुन्छ, जीवन के है भन्ने कुरा थाहा हुन्छ। तर चिन्तन गर्न पर्यो, समयमा उठ्न पर्यो, त्यो महापुरुषको चिन्तन गर्न पर्यो, सूर्यनारायण भगवानको चिन्तन गर्न पर्यो। जब हामीहरू यदि सूर्यलाई दर्शन गरियो भने, जल चढाइयो भने अन्य ग्रहहरूले पनि केही गर्न सक्दैनन्। ब्रह्मा मुरारे त्रिपुर अन्धकारी भानु शशिभो मिसतो बुधस्य, यी सम्पूर्ण सूर्यादि नवग्रहहरूले नराम्रा दृष्टिकोणले देख्न सक्छन्। कसैलाई राहु लागेछ भन्छन्, कसैलाई केतु लागेछ भन्छन्, कसैलाई शनि लागेछ भन्छन्। तर सूर्यनारायण भगवानको यदि उदाउँदै गरेका प्रत्यक्ष कमलहरू हेर्ने हो भने हामीलाई राहुले पनि गर्दैन, केतुले पनि केही गर्दैन, शनिले पनि केही गर्दैन। तर यस्तो हामीलाई उज्यालो दिने, हामीभित्र भएका नकारात्मक कुराहरूलाई सबै नष्ट गरिदिने सूर्यनारायण भगवानलाई जल चढाउनु भनेको धन्यवाद दिनु हो। हे सूर्यनारायण भगवान, हजुरलाई धेरै धेरै धन्यवाद छ भनेको। यदि सूर्यनारायण भगवानको दैनिक अर्घ चढाउँछ भने, दैनिक जल चढाउँछ भने, उदाउँदै गरेका किरणको दैनिक दर्शन गर्छ भने हामीलाई नराम्रा ग्रहले कहिले पनि कुदृष्टिले देख्दैन, सुदृष्टिले देख्छन्। किनभने यदि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको माथि केन्द्रसम्म नेतामा, राजनीतिमा, व्यापारमा कता कता तपाईँको यदि आफन्त हुनुहुन्छ भने, सोर्स छ भने यहाँ तपाईँलाई ती साना तुनाले केही गर्न सक्दैनन्। त्यस्तै सूर्यनारायण भगवानको हामी दैनिक उपासना गरियो भने, उदाउँदै गरेका दर्शन गरियो भने हामीलाई सूर्यनारायण ती राहु केतुहरूले केही गर्न सक्दैनन्। जब हामीहरू सन्ध्या गर्छौँ, वन्दन गर्छौँ, गायत्री माताको जप गर्छौँ भने हामीलाई श्री सूर्यनारायण भगवानको पूर्ण रूपले कृपा दृष्टि हुन्छ, कृपा वृष्टि बर्सिरहन्छ। सूर्यनारायण भगवान साक्षात् ब्रह्मा विष्णु स्वरूपको, ब्रह्मा विष्णु महेश्वरको स्वरूप हो। श्री सूर्यनारायण भगवान उदाउँदा ब्रह्माको रूप हुन्छ, मध्यमा चाहिँ भगवान शङ्करको रूप हुन्छ, अस्ताउँदामा श्री नारायण भगवानको रूप हुन्छ। यसै त्यस्तै नै सायंकालीनमा भगवान विष्णुको रूप हुन्छ। त्यसै श्री सूर्य भगवानको कृपाले, सूर्यनारायण भगवानको कृपाले ऋतुहरूको ज्ञान हुन्छ, महिनाको ज्ञान हुन्छ, ऐनको ज्ञान हुन्छ, दिन र रातको ज्ञान हुन्छ। अनि यस्ता कृपालु प्रत्यक्ष देवतालाई अर्घ दिनु नै अनि पुनः दैनिक दर्शन गर्नु नै हाम्रो जीवन भाग्यशाली हो। यस्ता दयालु, यस्ता कृपालु, यस्ता शक्ति प्रदान गर्ने प्रत्यक्ष देवता श्री सूर्यनारायण भगवानको उदाउँदाको कोमल किरणहरूको दर्शन गर्नु नै हाम्रो जीवनको भाग्य चम्काउनु हो। यदि हामीहरूले पनि आफ्नो जीवनलाई हामीभित्र भएका ऊर्जा शक्तिहरू, लुप्त भएका ऊर्जा शक्तिहरूलाई पुनः जागृत गराउन छ भने श्री सूर्यनारायण भगवानको उदाउँदै गरेका केशको किरणको दर्शन गर्नुपर्छ। आज हामीहरू सूर्यनारायण उदाउन भन्दा पहिला नै उठ्नु पर्दो रहेछ भन्ने विषयका प्रसङ्गहरू लिएर उपस्थित भएका थियौँ। यस्तै यस्तै हाम्रा प्रसङ्गहरू श्रवण गर्नको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।